र यो शुभकामना आदान प्रदान कार्यक्रम सबैलाई तिहारको शुभकामना सहित म छन्द कविता गाउँछु। मसँग दुईटा सानसानो टुक्रा छ। एउटा दिक्पाल छन्दमा एउटा कविता छ। त्यो दिक्पाल छन्द चाहिँ हामीले रातो र चन्द्र सूर्य जस्तै भाकामा गाउन सकिन्छ, तर म अर्कै भाकाले गाउँछु। यो अलि कविता चाहिँ शृङ्गारिक खालको छ। मुस्कान मात्र दिन्छौ टाढै बसेर सानी, मुस्कान मात्र दिन्छौ टाढै बसेर सानी, सामिप्य बस्न आऊ चोखो छ यो जवानी, रोधी र सोरठीको सङ्गीत सुन्न पाए, रोधी र सोरठीको सङ्गीत सुन्न पाए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, चोर्यौ कि चित्त मेरो बेचैनले सतायो, के मात चढ्न थाल्यो बेहोस झैँ बनायो, चुटकार लोक भाका मायालुले सुनाए, चुटकार लोक भाका मायालुले सुनाए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, साथी र सारथीको बेजोडको कहानी, साथी र सारथीको बेजोडको कहानी, साकार प्रेम होला यात्रा बने सुहानी, ख्याली र खैँजडीको आवाज सुन्न पाए, ख्याली र खैँजडीको आवाज सुन्न पाए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, सम्बन्ध जोड्नु पर्ने अन्जान रोज्नु पर्ने, संसार सार यस्तै घरबार जोड्नु पर्ने, थामेर हात तिम्रो सम्बन्ध कस्न पाए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए। हस्, धन्यवाद।